हेलो नि, गुड मर्निङ एभ्रिवान। आज हामी डे फर्स्ट इन साङ्घाई है। हुन चाहिँ 2-3 दिन भइसक्यो हामी आएको, तर साङ्घाईको लागि हाम्रो आज फर्स्ट डे हो। हामी बसेको होटेल यो थियो। त्यसपछि हामी होटेलबाट चाहिँ जाँदैछौँ घुम्नको लागि। हामीले सर्टेन प्लान बनाएको छौँ यो यो ठाउँमा जाने भनेर। अब त्यहाँ जान्छौँ। फर्स्टमा चाहिँ त्यहाँ जानलाई हामी सायद मेट्रोबाट जानुपर्ने हुन्छ। ट्याक्सी लिँदा पनि हुन्छ, तर मेट्रो भयो भने अझ सस्तो पर्छ। तर त्यसको लागि पनि फेरि पेमेन्टको लागि चाहिँ इस्यु चाहिँ आउँछ। हेरौँ के हुन्छ। त्यहाँबाट हामीले एकचोटि ट्राई गर्छौँ, नयाँ कुरा एक्सपिरियन्स गर्न खोजेको हो। अब नयाँ कुरा एक्सपिरियन्स हुन्छ, लोकल कुराहरू हेर्छौँ होइन, एक दुईवटा स्ट्रिटहरू, अनि त्यसपछि त्यो जुन ठाउँहरू छ नाङ्गाई स्ट्रिट भन्छ त्योहरूमा जान्छौँ, फेरीहरू लिन्छौँ होइन। अनि त्यो अब्जर्भेसन टावर छ त्यो ठाउँमा जान्छौँ। कस्तो कस्तो रमाइलो हुन्छ हेरौँ। फर्स्टमा चाहिँ हामीलाई सरले कफी खुवाउनुहुन्छ होला बाटोमा।
Yes, you want to drink coffee, man? Today I'm just speaking English over here.
Okay, उहाँले आज इङ्ग्लिस मात्र बोल्नुहुन्छ अरे। सो एकदम एक्साइटेड हुनुहुन्छ, किनभने चाहिँ यो एक्साइटेडले गर्दा निक्लेको। अब रक्सी खाने मान्छेको रक्सी खाँदा निस्किन्छ, नखाने मान्छेको एक्साइटेड हुँदा निक्लिन्छ कि कस्तो कुरा?
Early morning wake up, English पुत्ता पुत्ता बाहिर।
ल, नयाँ इङ्ग्लिस सुन्नुभयो नि होइन? ल ठिक छ, ओके।
Yes.
ल सो गाइज हामी अब जाँदैछौँ, कुन ठाउँमा जान्छौँ तपाईँहरूलाई अपडेट गर्छौँ। साङ्घाईमा चाहिँ बिल्डिङहरू एकदम ठुल्ठुलो नै हुन्छ होइन। त्यो एकदम नयाँ बनेको सहर भएकोले गर्दाखेरि र एकदम यो समुद्रको छेउमा पर्ने अनि ट्रेडिङ गर्नको लागि एकदम नजिक पर्ने भएकोले गर्दाखेरि यो ठाउँ चाहिँ एक्कासी एकदम मजाले विकास भएको छ। बिल्डिङहरू देख्न सक्नुहुन्छ, खतरा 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 छ। तर योभन्दा नि खतरा खतरा बिल्डिङहरू चाहिँ म तपाईँलाई देखाउँछु। अनि बाटो त एकदम खतरा नै छ पनि भनौँ कि के भनौँ, जस सहरको बिचमा यति ठुलो बाटो हुनु पनि ठुलो कुरो हो। जापानतिर चाहिँ गाउँ जुन आफ्नो सानो सिटी हुन्छ त्यसमा चाहिँ एकदम सानो सानो बाटो हुन्छ नि, यहाँ चाहिँ वाइड छ। साइकलको लागि एउटा भयो, 2 3 4 भयो, तिनवटा लेन भइहाल्यो। यता भयो, अनि यतापट्टिको लेन चाहिँ 1 2 3 4 1 2 3 4 गर्दा छ लेनको 8 लेनको बाटोहरू चाहिँ मजाले हुन्छ। त्यस बाटोहरू चाहिँ एकदम वाइड छ। सायद यो चाइना चाहिँ एकदम ठुलो भएकोले गर्दाखेरि, जुन स्पेस चाहिँ मजाले भएकोले गर्दाखेरि होला सायद बाटोहरू जुन ठाउँहरू स्टेसनहरू चाहिँ एकदम वाइड देख्न सकिन्छ है। ठाउँहरू चाहिँ एकदम वाइड टाइपको हुन्छ बाटो पनि। जस्तै यही हाम्रो यो रुट पनि, यो जुन मान्छे हिँड्ने ठाउँ पनि एकदम ठुलो छ। अनि त्यसपछि जस सबैभन्दा कन्भिनियन्ट त तपाईँ स्कुटरहरू साइकलहरू एकदमै पपुलर छ, एकदम युज गर्छन्। यहाँनिर चाइनामा कपडा सुकाउने नयाँ तरिका है सर, यहाँनिर यसो डन्डी हालिदिने नि, डन्डीबाट पुरै छिराइदिएर अनि सुकाउने। ल यदि घरमा कपडा सुकाउने ठाउँ छैन भने चाहिँ तपाईँ पनि यस्तो पानी खालको गन्जी रेडी पारिहाल्नु, अनि त्यसरी गर्नु नि। हाम्रो अटो रिक्सा, सानो अटो रिक्सा है, गाडी कार भने जस्तै भइहाल्यो नि यो त होइन। पहिला के भन्न चाहनुहुन्छ?
ट्याक्सीमा उता जाने कि पहिला कफी खाने?
पहिला त कफी खाने हो नि त नि, कि त्यहीँ ओरिएन्टलमा गएर कफी खोज्दा नि भयो, नत्र यति खाँदा नि भयो। तर यतातिर चाहिँ मैले पसलको नाक र मुख पनि देखिनँ।
त्यसो भए ट्याक्सी बोलाउने।
ट्याक्सी नै बोलाउँदा ठिक होला कि? हुन्छ, ट्याक्सी बोलाउँ त्यसो भए। तर उयो चोकसम्म एकचोटि हिँडेर जाउँ न, अलिकति एक्सपिरियन्स पनि गरौँ। पहिला हामी अलिपेमा जान्छौँ, अलिपेमा डिडीमा जान्छौँ, डिडीमा गएर चाहिँ अप्लाई गर्छौँ त्यहाँनिर। अनि यदि यो माथि जानुपर्ने छ भने चाहिँ उता बाटो क्रस गर्नलाई पनि लिफ्टमा चढेर जान नि मिल्दो रहेछ। सो एकदमै रमाइलो छ। अलिकति विकास भइसकेपछि सबै कुराको सुविधा दिन्छन् सरकारहरूले चाहिँ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। लोकल पसल भयो। अब त्यहाँनिर माथि जान्छौँ हामी, अनि माथि गएर चाहिँ सर र उतापट्टि क्रस गरेर उताको कुराहरू पनि हेर्छौँ। एउटा केटी वेट गरिरहेछ। ओहो हो हो हो, बिल्डिङ त खतरा खतरा छ है। सानो सानो त बिल्डिङै देखिँदैन त। बरु बेजिङमा चाहिँ सानो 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 बिल्डिङहरू मैले टन्नै टन्नै देख्थेँ होइन, यहाँ त सानो बिल्डिङै देख्दिनँ। अनि त्यसरी चट्ट लाएर बाटो क्रस गर्नलाई पनि लिफ्ट राखिदिएछ कि। ए भगवान्, कति सजिलो यसरी बाटो क्रस गर्नुपर्छ मान्छेहरूलाई हिँड्न सिँड्न। अब जस्तै यङ मान्छे हुन त सक्छ, तर बुढाबुढीलाई त गाह्रै हुन्छ नि यत्रो बाटो क्रस गर्नलाई होइन। अनि मान्छेहरू किन उक्लिँदैनन् भन्दाखेरि त्यत्रो उक्लेर कहिले जानु भन्ने खालको हुन्छ। अब यसरी लिफ्ट राखिदिइसकेपछि त खुसी खुसी मान्छे उक्लिएर जान्छ, बाटो क्रस गर्न पनि लिफ्ट खोजी खोजी जान्छ नि त, किन रिस्क लिएर त्यतापट्टि जाने। ल दामी दामी छ, ल दामी दामी। यसरी चाहिँ बाटो क्रस गर्ने ठाउँमा सरकार पैसा छ भने चाहिँ लिफ्ट राखिदिनुहोस्, मान्छेहरू आफै माथिबाट स्काई ओभरबाट मजाले बाटो काट्छन्। लिफ्ट राखिदिनुहोस् यसरी, यस्तो लिफ्ट चढेर पनि यस्तो खालको लागि एलिभेटर राखिदिनु। आमामा हेर हेर, आहा हा हा हा, कति राम्रो राम्रो बिल्डिङ। ओहो, एक दुईवटा बिल्डिङ हाम्रो नाममा गरिदियो भने त म डुलडुली खान पुग्थ्यो होला हौ। ल हेर्नु, यो ठाउँ चाहिँ एकदमै खतरा। अब जस्तै विकास भनेको के हो त, एउटा राम्रो रोड होइन, सफा सहर, ठुल्ठुलो बिल्डिङ, सुविधा, सबै कुरालाई यसलाई नै त विकास भनिन्छ होला नि होइन। सेम त्यस्तै सबै कुराहरू चाहिँ छ कि यहाँ सफा नै छ, बिल्डिङहरू ठुल्ठुलो छ, सुविधाहरू छ होइन, बाटोहरू ठुल्ठुलो छ।
होइन, सबै कुराहरू सुविधा छ। मान्छेहरू मजाले नाचिरहेछन्, मर्निङ एक्सर्साइज गरेको होला सायद, डान्स गर्दै एक्सर्साइज गर्दै मान्छेहरू कोही हात समाउँदै हिँड्दै हेर्न सकिन्छ। रमाइलो छ जिन्दगानी। जे होस् अब राम्रो ठाउँ राम्रो देश भइसकेपछि मान्छेहरूले सुविधा सबै कुराहरू चाहिँ भोग गर्न पाउँछ, तर बिजी चाहिँ एकदम बिजी हुन्छ है मान्छेहरू। सजिलो चाहिँ त्यो एकदम सजिलो चाहिँ हुँदैन, बिजी लाइफ चाहिँ बिजी लाइफ हुन्छ, तर रमाइलो चाहिँ रमाइलो छ, एकदम खतरा खतरा छ। बेजिङ भन्दा चाहिँ साङ्घाई चाहिँ एकदम एडभान्स रहेछ, एकदम रमाइलो छ, एकदम विकसित छ होइन। एकदमै टोटल्ली फरक छ कि ठाउँहरू हेर्ने त्यो हुन्छ नि, त्यो चाहिँ एकदम लोकल एकदम टिपिकल टाइपको ठाउँ छ भने यो चाहिँ एकदम एडभान्स डेभलप्ड होइन, खतरा के जे कुरा पनि बवालै जस्तो देखिन्छ क्या। मान्छेहरू हिँड्ने डुल्ने होइन, जुन अपिरियन्सहरू हुन्छ होइन, ठाउँको हुन्छ, यो जुन सफाहरू हुन्छ होइन, मोडर्न टाइपको सबै कुराहरू छ क्या बवाले। अब एडभर्टाइजमेन्टहरूको लागि पनि होर्डिङ बोर्डहरू यस्तो टाइपको होइन, जस बवाल चाहिँ बवाल छ। यो ठाउँमा आउनुभयो भने चाहिँ यो टाइम स्क्वायर भन्ने चाहिँ आउन चाहिँ नछुटाउनु होला है। पिपल्स स्क्वायर, टाइम स्क्वायर लेखाएको रहेछ। हामीले ठाउँको नाम चाहिँ पिपल्स स्क्वायर भनेर चाहिँ हेरेको थियौँ, तर यो ठाउँको नाम चाहिँ टाइम स्क्वायर भन्दो रहेछ। जस अमेरिकाको टाइम स्क्वायर जस्तै यो पनि टाइम स्क्वायर होला। एकचोटि यसो डुल्छौँ हामी वरपर, जाउँ जाउँ।
12 मिनट जाने हो।
दौडी दौडी बाटो काटेछौँ, रातो भइसकेको छ, कुद्नु पर्यो किनभने टाइम के अरे यो रुल्स पनि त फलो गर्नु पर्यो नि होइन।
कति सेकेन्ड? 14 सेकेन्ड मात्र राख्नु परेको छ।
मान्छेहरू चाहिँ कुल लाग्यो मलाई होइन, म मान्छेहरू एकदम बस्ने डुल्ने यसो चिन्ता चिन्ता हुन्छ नि, ऊ छैन, मजाले मजाले स्कुटरमै सुत्यो बस्यो, रमाइलो छ जिन्दगानी। साइकलहरू एकदम पपुलर छ, यो चाहिँ रेन्टमा लिएर चलाउने हो।
यहाँको चाहिँ
काउताई पोर्क।
जापानको जस्तो स्ट्रेस कम रहेछ क्या यिनीहरूलाई है।
जापानको जस्तो भन्दा त्यो जापानमा जुन स्ट्रेस छ त्यो त यहाँ छैन। मैले उहाँलाई टास्क दिएको पैसामा किनेर खुवाउनु भनेर, पैसामा किनेर खुवाएर देखाउनु न मलाई यो कफी, लिङ्किन कफी। भित्र छिर्ने होला नि
यो तर बन्द छ पुल भनेर,
यताबाट, पैसामा किनेर खुवाएर देखाउनु भनेको यो बन्दै हो त।
तर होइन नि पुल लेखेको छ तर खुल्दैन त।
पैसामा किनेर खुवाउनु हुन्न हामीलाई?
मिल्दैन होला कि
सोधी हेर्नु न पैसामा मिल्छ कि मिल्दैन भनेर। किन स्क्यान गरेको, किनेर खुवाउनु न, पैसामा किनेर खुवाउन क्यास काउन्टरै छैन कि।
मिल्दैन।
म अर्डर गरेर देखाइदिन्छु ल।
कुन खाने कुन खाने
यो चाहिँ कस्तो हुन्छ भने यो मलाई देखाउनु त ल। यसमा चाहिँ कस्तो हुन्छ भने यो मोबाइल एप्लिकेसन हुन्छ, यो मोबाइल एप्लिकेसनमा चाहिँ हामी जान्छौँ होइन। अब जस्तै के खान्छौँ हामी भने चाहिँ यहाँनिर छ ल, मिल्क टी भनेर छ, यो तातोवाला, यो हामी खान्छौँ। दुईवटा अर्डर गर्ने होइन, ठिक छ, दुईवटा अर्डर गरिदिउँ ब्रदर, ठिक छ।
यहाँ ट्रान्सलेट गर्नु न।
अर्डर इमिडिएटली हो, ओके, अर्डर इमिडिएटली गर्छौँ। अब यो हाम्रो नम्बर छ, यो स्क्रिनसट गरेर राख्यौँ, 18819। यो 18819 भनेपछि केही भन्नु परेन हामीले, हाम्रो खानेकुरा चाहिँ यहाँनिर अब 18 यहाँनिर ल्याएर राखिदिन्छ, अनि त्यसपछि हामीले लिन्छौँ। अब हाम्रो चाहिँ यो अघि हामीले अर्डर गरेको थियौँ, अब यो बारकोड आयो, यो बारकोड स्क्यान गर्छौँ, अनि त्यसपछि स्क्यान गरेपछि त्यहाँ अलरेडी हाम्रो सामान खानेकुरा चाहिँ लिएर राखिदिएको छ, त्यो चाहिँ हामीले लिन्छौँ है। ओके, यो छ, आउनु तपाईँको नि यो लिनु न अब भाइ। सो यसरी चाहिँ चाइनामा चाहिँ खासै काउन्टर, क्यास काउन्टर हुँदैन, तपाईँसँग चाहिँ अनलाइन पेमेन्ट एक्सेस हुनुपर्छ, एप्लिकेसन हुनुपर्छ, मोबाइल स्विच अफ भयो भने चाहिँ गयो। सो यसरी हामीले चाहिँ मोबाइलबाटै अर्डर गर्छौँ। अर्डर गरिसकेपछि हाम्रो त्यहाँनिर अर्डर एउटा क्रिएट हुन्छ, टिकट क्रिएट हुन्छ, अनि त्यो टिकट क्रिएट भइसकेपछि त्यो नम्बरको आफै रेडी हुन्छ, अनि काउन्टरमा राखिदिएको हुन्छ, अनि काउन्टरमा राखिदिएको कुरा चाहिँ हामीले टक्क आफ्नो नम्बर हेरेर चाहिँ लिन्छौँ है। सो यसमा चाहिँ एकदम एकजनाले नै यो पसल चलाउन सक्छ। एउटा राम्रो टेक्नोलोजी, एउटा राम्रो टेक्निक, एउटा राम्रो सिस्टम मेन्टेन गरेको छ, जसले गर्दाखेरि चाहिँ कस्ट इफिसियन्सी चाहिँ एकदम कम भएको छ। मैले भनेको थिएँ नि ठाउँहरू चाहिँ एकदम वाइड हुन्छ होइन। जस्तै यो हेर्नु बाटो, यो हिँड्ने ठाउँ पनि एकदमै ठुलो वाइड छ होइन, बाटोहरू पनि वाइड छ एकदमै।
यहाँनिर धेरै जसो स्कुटरहरू युज हुन्छ भनेको थिएँ मैले तपाईँलाई होइन। यहाँनिर सबै स्कुटरहरू यसरी मजाले मान्छेहरू हिँड्छ छोपेरै, अझ बच्चाहरू पुरै छोपेर लिएर हिँड्छन्। बाटो एकदमै लामो छ, जेब्रा क्रसिङहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौ दसवटा लेन हुन्छ एउटा उसमै पनि। अनि बिल्डिङहरू पनि खतरा खतरा ठुलो ठुलो बिल्डिङहरू छ। यहाँनिर आयो भने चाहिँ ल यो चाहिँ खतरै डेभलप भनेर चाहिँ भन्न सुहाउँछ है, अब जापानबाट घुम्न आएको मान्छेको लागि चाहिँ। सो हेर्दाखेरि चाहिँ एकदम रमाइलो छ, वाइड छ यो ठाउँ चाहिँ, एकदम पार्क प्लस बाटो प्लस सबै कुरा, अनि इन्भाइरोमेन्ट, बिल्डिङ, टेक्नोलोजी जुन चाहिँ एउटा हुन्छ नि। अनि अर्को कुरा मैले पत्ता लगाएँ गाइज, ल खतरा, मैले अघिदेखि मेन्सन गरिरहेको थिएँ होइन, अलिपेको बिल्डिङ यहाँ रहेछ। ल ए यसो होइन है, अलिपेको बिल्डिङ यहाँ रहेछ कि? ओ मलाई थाहा थिएन अलिपेको बिल्डिङ यहाँनिर रहेछ। ओ my God, ल सबैजनालाई अलिपे भनेको चाहिँ जापानको एकदम मोस्ट युज हुने जुन मोबाइल एप्लिकेसन हो, जसमा चाहिँ यो पेमेन्टको लागि चाहिँ सबै कुरा हुन्छ। सो खतरा रहेछ अलिपेको बिल्डिङ। ल एउटा खत्रै ठुलो बिल्डिङ छ। अब हामी बाटो क्रस गर्छौँ। साङ्घाई चाहिँ एकदम ठुलो लाग्यो ल मलाई, अरू कुरा भन्दा पनि यहाँको बाटोहरू अझ फुटपाथमै दुई तिनवटा दुई लेनको बाटो बन्छ कि यहाँनिर चाहिँ। यदि तपाईँले हेर्नुभयो भने यो फुटपाथ छ, फुटपाथमै दुई लेनको बाटो बन्छ। बाँकी अब नर्मल साइडमा अब नर्मल पब्लिक बसहरूको लागि होला, प्राइभेट कारहरूको लागि त्यहाँनिर होला। अर्को कुरा भनेको चाहिँ बच्चाहरू किन सुरुबाटै ट्यालेन्ट हुन्छ भने चाहिँ यसरी कम्पनीहरूले नै यसरी अलिपे ल्याब भनेर सबै कुरा बच्चादेखि नै सबै कुराहरू टेक्नोलोजी सिकाइदिने होइन, यस्तो हुन्छ भन्ने कुरा भयो भने पछि ऊ ठुलो भइसकेपछि सबै कुरा हेरेर जान्न सिक्छ नि त होइन। सो यसरी चाहिँ सुरुमै सबै कुराहरू चाहिँ सिकाइदिनुपर्छ अबको अपकमिङ जेनेरेसन होइन यिनीहरूलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ इन्ट्रेस्ट राख्छन्, टेकमा इन्ट्रेस्ट राख्छन्, टेक्नोलोजीमा इन्ट्रेस्ट राख्छन्, त्यसपछि यसमा यिनीहरू सिक्छन् गर्छन्, अनि पो देश विकास हुन्छ नि त। सुरुमै टिकटकमा उही नाच्ने, यो पापाको यस्तो बाबाको यस्तो यो यस्तो उस्तो भनेर भनिसकेपछि त कहाँबाट हुन्छ त? सिकाउनु पऱ्यो नि सिकाउने कुराहरू चाहिँ। त्यही भएर invest in technology, invest in education, अलिकति अपग्रेड गर्नु पऱ्यो, सबै कुराहरू सिकाउनु पऱ्यो बच्चैदेखि, अनि बल्ल हुन्छ गाइज। साङ्घाईको विकास देखेर जो कोही त्यहीँ छक्क पर्छ है, किनभने बिल्डिङहरू खत्रै छ कि, यसरी खत्रै बनेको छ, सफा छ, ठुलो बाटो होइन, एकदमै बवाल देखिन्छ कि। एउटा एकदम वेल डेभलप सिटी हेर्नको लागि चाहिँ साङ्घाई आउँदा हुन्छ कि, खत्रै बनाएको छ कि, बनाउनु चाहिँ खत्रै बनाएको छ। सानोतिनो एउटा सानो एउटा घर सानो टाइपको त तपाईँले केही देख्नु नै हुन्न क्या, त्यो जुन बिल्डिङमा ल्याए पनि तपाईँले त्यस्तो टोपी खस्ने तालले हेर्नुपर्ने हुन्छ क्या। बवाल चाहिँ बवाल बनाएको छ है, बवाल चाहिँ बवाल बनाएको छ। बेजिङभन्दा साङ्घाई चाहिँ मलाई बवाल लाग्यो क्या, एकदम वेल डेभलप नै लाग्यो, बवाल छ। यो बाटोहरू हेर्नु होइन, यो बाटो हेर्नु ल, एकैचोटि 3 लेन 4 लेनको बाटो बनाउन मिल्छ क्या यसमा। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बवाल छ, बवाल छ। अब बाटो क्रस भएपछि हामी यता गएर ऊ त्यो पर त्यो देखिने बिल्डिङ त्यहाँनिर गएर यसको भ्यू हेर्छौँ। अब यहाँबाट माथि खतरा भ्यू देखिन्छ अरे, त्यहाँ हेर्छौँ अब गएर। अब मैले जिन्दगीमा योभन्दा खतरा विकास चाहिँ अन्त कहीँ गएर देखिँदिनँ नै जस्तो लाग्छ होइन, योभन्दा खतरा बिल्डिङहरू चाहिँ गएर खासै देखिँदैन नै होला जस्तो लाग्छ। किनभने यो हेर्नु होइन, यो जुन बिल्डिङ पनि खत्रै ठुलो छ क्या, खत्रै ठुलो छ जुन पनि। ल हेर्नु होइन, मान्छेहरू हेर्न आउने पनि यही नै होला, खतरा भिड छ यो हेर्न आउनलाई। हामी अझ मिल्यो भने चाहिँ त्यो माथि यहाँ माथि चढेर हेर्न जाने सोच गरिरहेछौँ, मिलेसम्म चाहिँ त्यहाँ हेर्छौँ। यो सिटी चाहिँ लास्टै रमाइलो रहेछ, रमाइलो भने सफा ठुलो वाइड होइन, राम्रो बिल्डिङ, खतरा बिल्डिङ जे पनि भन्दा हुन्छ क्या, एउटा बयान गर्न नि सकिँदैन भनेको जस्तै जस्तै छ कि। यिनीहरूले क्यामेरालाई सुद्धा यस्तो चिटिक्क पारेर लिएर हिँडेका हुन्छन् कि पुरै। अब आजकलको मान्छेहरू होइन, चटाक चिटिक्क पार्ने भनेको आफू मात्र होइन, आफ्नो सामानहरू पनि पुरै गर्ने यस्तो टाइपको बनाइरहेको हुन्छ। हामी चाहिँ अब लगभग यो साङ्घाईको सबैभन्दा मेन सिटीमा आएको छौँ। सबै बिल्डिङहरू तपाईँले देख्न सक्नुहुन्छ। मेन सिग्नेचर बिल्डिङ भनेको चाहिँ यो हो। यहाँनिर चाहिँ मान्छे सबैजना जान्छ। अनि त्यसपछि ओरियन टावर समथिङ के छ यसको नाम, अनि यहाँनिर चढेर चाहिँ यसको भ्यूहरू सबै हेर्ने। अनि बाटो चाहिँ बब्बाल बनाएको छ यहाँनिर, सर र सर्कल टाइपको होइन, यहाँनिरबाट सर घुमेर उहाँ पुरै घुम्ने होइन, यसरी आउने। अनि यो चाहिँ परसम्म नै छ, यो यहाँबाट यो गोलो मात्र होइन, परसम्मकै गोलोहरू चाहिँ छ। मान्छेहरू चाहिँ यो एरियामा आउने, घुम्ने डुल्ने, फोटोहरू खिच्ने गर्छन्। अनि यहाँनिर चाहिँ पुरै राउन्ड सर्कल छ। अनि यहाँनिर हेर्नु टक्क बाटो पनि यस्तो घुम्दाखेरि यस्तो मजाले डिजाइन गरेर फुलहरू राखेर बनाएको छ कि त्यो यसको पनि फुलको डिजाइन के यो बोटको पनि त्यस्तो बनाएर राखेको छ कि। यस बनाउनु त के बाँकी नै राखेको छ नि यिनीहरूले। एडभर्टिजमेन्टहरू साउमी चाहिँ एकदम पपुलर भयो, मेन जापानकै ब्रान्ड भयो, त्यसले गर्दाखेरि सिसी क्यामेराहरू चाहिँ यहाँ टन्नै टन्नै राखेको हुन्छ, मान्छेहरू टन्नै टन्नै छ। हामी चाहिँ अहिले ओरिएन्टल पर्ल टिभी टावरमा छौँ। त्यो भनेको चाहिँ यो सिग्नेचर बिल्डिङ जस्तै हो, यो हेर्न साथ यो चाहिँ साङ्घाईको हो भन्ने थाहा हुन्छ। अनि यो भित्र छिरेर चाहिँ मान्छेहरू अलिकति इन्जोय गर्ने पार्क जस्तै टाइपको छ, खाने कुराहरू खाने होइन, गाइडहरू घुमाइरहेको छ त्यो छ। यहाँ माथि चढ्न पनि मिल्छ, माथि चढेर सबै कुराहरू हेर्न मिल्यो। 100 कतिको टिकट काट्नुपर्ने हुन्छ, त्यो भनेको लगभग 2500 चान्चुन हो नेपाली। त्यतिमा चाहिँ चढेर मान्छेहरू घुम्ने हेर्ने डुल्ने चाहिँ गर्न मिल्छ। सो यत्तिकै यहाँ बाहिर बसेर इन्जोय गर्न नि मिल्छ, हेर्दाखेरि रमाइलो छ ठाउँ चाहिँ। मैले चाहिँ यहाँ एउटा मोबाइल देखेँ, लाइकाको क्यामेरा युज भएको, खतरा रहेछ क्या। यसमा इनबिल्ट के जस्तै क्यामेराहरू चलाउनु पऱ्यो भने पनि यो घुमाएर जुमहरू जुम आउट गर्न मिल्ने बवाल क्यामेरा लागेको छ, दामी लाइकाको क्यामेरा युज भएको छ। लाइका भनेको चाहिँ वर्ल्डको सबैभन्दा बेस्ट बनाउने जस लेन्स बनाउने कम्पनी हो। बवाल लाग्यो मलाई यो क्यामेरा चाहिँ, हेर्दाखेरि कस्तो वाइड छ क्या, ठुलो छ। हामीले चाहिँ एउटा बसको टिकट काटेको छौँ। यो मेरो पछाडि बस देख्न हुन्छ, यो चाहिँ बस टुर हुन्छ यो वरपर। अनि एक दिनको लागि फ्री हुने रहेछ वरपर सबै घुम्नलाई। 100 आरएमबी लिँदो रहेछ, त्यो 100 आरएमबी तिरेर हामीले टिकट काटेको छौँ। अनि त्यो बसमा लिएर हामी सबै एरिया चाहिँ घुम्छौँ। अब हामी यो बसमा चाहिँ टुर जाँदैछौँ यो एरिया सबै घुम्नलाई। त्यहाँ म्याप दिएको छ, त्यो म्यापमा राखेर सबै कुरा हेर्न मिल्छ। हामी चाहिँ अब यहाँनिर घुम्न आएको छौँ यो बस चढेर। यहाँबाट अब घुम्दै हेर्छौँ है त सबै कुराहरू चाहिँ कस्तो हुँदो रहेछ त बस टुरको एक्सपिरियन्स भनेर।
River, Pudong District, covers an area of 522 square kilometers and is home to some 1.5 million people. As late as the early 1990s, bridge to be built over the Huangpu River. This impressive structure spans 400 meters of water and is the third largest cable-stayed bridge in the world. Please have your cameras ready for magnificent views of the Shanghai skyline and the 2010 World Expo site as we cross Nanpu Bridge.
हामी चाहिँ यो बसबाट उत्रेको छौँ। यो बस चाहिँ दुईवटा हुने रहेछ, भन्न खोजेको लाइन, एउटा रेड लाइन एउटा ब्लू लाइन होइन। अनि एउटा रुटले एउटा ठाउँमा, एउटा रुटले एउटा भनेपछि त्यहाँ चेन्ज गरेर एक दिनभरि जुन चुज गरे पनि भयो। अनि त्यसले गर्दा चाहिँ अब हामी यो रेड लाइन ब्लू लाइन चढ्यौँ, अब अर्को रेड लाइनको लागि हामी कुर्छौँ, यो गएपछि अर्को लाइन आउँछ अनि त्यसपछि घुम्छौँ। यो चाहिँ पोर्ट टाइपको छ, यहाँनिर चाहिँ क्रुजहरू हेर्ने अनि प्लस यो बिल्डिङहरू हेर्नको लागि चाहिँ यो ठाउँमा मान्छेहरू म्याक्सिमम् टुरिस्टहरू आएको छन् होइन। हामी पनि हेर्न त हेर्छौँ, तर के गर्छौँ भने चाहिँ सुरुमा बसहरू सबै घुमिसक्छौँ। बसहरू सबै घुमिसकिसकेपछि नि आएर आरामले बसौँला, घुमौँला, डुलाउँला। बस त दिनभरि चढ्ने र जहाँ जहीँ जान नि पाइयो। त्यसले गर्दाखेरि चाहिँ जहाँ जहाँ राम्रो टुरिस्ट एरियाहरू हुन्छ यसले चाहिँ त्यो ठाउँमा रोक्दो रहेछ। त्यही भएर यदि साङ्घाई घुम्न आउनुभयो भने चाहिँ यो बस लिनु अनि चढ्नु, त्यसपछि त्यो ठाउँ घुम्नु, फेरि त्यहाँ बस लागिरहेको हुन्छ चढ्नु, अर्को घुम्ने ठाउँमा लगेर झारिदिन्छ। त्यो हो भने चाहिँ बेस्ट एउटा राम्रो सजिलो उपाय चाहिँ हो यो घुम्नको लागि चाहिँ। यहाँ बस कुर्नलाई आउँदाखेरि यसो अलिअलि हेरेको थिएँ होइन, म्याक्सिमम् टुरिस्टहरू चाहिँ साङ्घाई नै आउँछन् जस्तो लाग्यो, किनकि सबै विदेशीहरू चाहिँ मैले यहीँ देखेको छु कि। बेजिङमा चाहिँ मैले विदेशी नै देखिनँ होइन, एकदमै रेयर, देख्नै नदेखेको चाहिँ होइन, एकदम रेयर थियो। तर नि म्याक्सिमम् टुरिस्टहरू चाहिँ साङ्घाई नै आउँदो रहेछन्। एकदमै मेन सपिङ हब पनि भयो, अब ट्रेडिङ हब पनि भयो, अनि प्लस अब धेरै जसो ब्रान्डहरू पनि यहाँनिर छन् होइन। त्यसले गर्दाखेरि एकदम खतरा खतरा सामानहरू किन्नको लागि सपिङ कम्प्लेक्सको लागि यहाँनिर भयो। त्यसले गर्दाखेरि चाहिँ बबाल मजा आउने टाइपको रहेछ। तपाईँले यहाँनिर हेर्नु भने टोटल विदेशी नै देख्नुहुन्छ कि। अझ मैले राम्रो खालको देखेको ठाउँ भनेको चाहिँ यहाँनिर हो, विदेशीहरू एकदम म्याक्सिमम् देखिरहेको छु। यहाँनिर हेर्नुभयो भने त लास्टै भिड छ क्या, लास्टै भिड हो। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सब विदेशी धेरै जस्तो छन्। अनि यो पर एरियामा हेऱ्यो भने चाहिँ पुरै भिड क्या, मान्छे मान्छे। ल टाउको सबै गन्यो भने यहाँ गन्न नसक्ने खालको मान्छेहरू छन्, म्याक्सिमम् छन्। सो यो ठाउँ चाहिँ एकदम म्याक्सिमम् टुरिस्टहरू आउने ठाउँ रहेछ। बवाल मजा लाग्यो मलाई। हामी चाहिँ एकछिन बसबाट उत्रेको छौँ, किनभने यसले चाहिँ ठाउँ ठाउँमा स्टपमा रोक्छ अनि अलग अलग रुटमा लैजान्छ, मैले अघि भनेको थिएँ। सो हामी चाहिँ अहिले यहाँनिर चाहिँ पिपल स्क्वायर भन्ने ठाउँमा रोकिएको छौँ। यहाँ एउटा पार्क छ र त्यहाँबाट चाहिँ स्टेसनमा जाने छ। हामी स्टेसनमा जाँदैनौँ, हामी चाहिँ अलिकति वरपरको सिनारीहरू चाहिँ अलिकति हेर्छौँ, घुम्छौँ, अलिकति मार्केटहरू पनि डुल्छौँ, अलिकति ओर्लेर हेर्दाखेरि नि अलिकति रमाइलो हुन्छ नि त। अनि अस्ति अरू अरू कम्पनीको छ सिटिस लाइटिङ भनेर, अरू अरू कम्पनी पनि जान खोजिरहेछन् मान्छेहरू चाहिँ। हामी चाहिँ हाम्रो अब ट्रेन, हाम्रो यो बस चाहिँ 2:22 2:25मा आउँछ भनेको छ, अझ हामीसँग 25 मिनट छ। सो हामी चाहिँ अलिकति वरपरको एक्सपिरियन्स लिन्छौँ। अनि यहाँनिर चाहिँ पार्कमा मजाले मान्छेहरू चाहिँ बसेर चिल भएर बसिरहेछन्। यिनीहरूको छुट्टी होला सायद आज, किनकि आज भनेको शनिबारको दिन हो। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ अलिकति घुम्ने डुल्ने चाहिँ अझ धेरै देखिरहेछौँ हामीले, सायद त्यसले पनि हो। अनि अर्को कुरा भनेको विदेशीहरू पनि धेरै जसो चाहिँ हुन्छन्, किनभने यो एरिया चाहिँ धेरै जसो विदेशीहरू नै घुम्छन् भनेर चाहिँ। हामी अहिले ओर्लेको ठाउँ भनेको त्यही नान्जिङ रोड छ हो होइन, यो नान्जिङ रोडमा घुम्दैछौँ। यो चाहिँ वेस्ट साइडमा छ। एकदम हजुर भन्नुहोस् न।
जी, तपाईँलाई आजको यो घुमाइ कस्तो लागिरहेछ?
घुमाइ रमाइलो नै भइरहेको छ, तर थोरै थोरै बिचमा धेरैचोटि बस रोकिराख्दाखेरि चाहिँ अलिक झ्याउ लाग्यो मलाई। रमाइलो चाहिँ रमाइलो भइरहेको छ, नयाँ नयाँ ठाउँ नयाँ नयाँ कुराहरू देखिरहेको छु, त्यसले गर्दाखेरि एभरेजमा ठिक हो। अब कुनै मिठो कुनै तितो।
साङ्घाई टुरको एक्सपिरियन्स भनिदिनु न अलिकति, कस्तो लाग्यो?
साङ्घाई टुरको एक्सपिरियन्स भनेको त्यही पहिलो दिन राति नै घरमा गइयो, त्यसपछि रुममा गइयो, त्यसपछि खाना खाइयो। खाना मिठो लागेको थियो, पिरो पिरो मिठो थियो। अब सुरुवात भनेको आज बिहान थियो। आज बिहान हामीले टक्क बाटोमा घुमिराख्दा हेरिराख्दा चाहिँ जुन हुन्छ नि यो भाइब्रेन्ट सिटी, टल बिल्डिङहरू एक्सपिरियन्स गर्दा चाहिँ बबालै मजा लाग्यो होइन, खत्रै लाग्यो। अनि त्यसपछि फोटोसोटो खिचेर हामी त्यहाँनिर कुन ठाउँमा गयौँ भने के थियो त्यो ठाउँको नाम, ओरिएन्टल पियर टिभी टावर भन्ने बिल्डिङ थियो, त्यहाँनिर पनि मजाको एक्सपिरियन्स थियो। त्यो वरपर हेर्दाखेरि बिल्डिङ सिल्डिङ सबै राम्रो। त्यहाँबाट बस लिएर हामी घुम्दैछौँ, ठाउँहरू नयाँ नयाँ घुम्दैछौँ। मैले नान्जिङ स्ट्रिटमा छौँ, रमाइलो लागिरहेछ। कुल टाइपको एकदम डिसेन्ट, अनि यो टुरिस्टहरूलाई चाहिँ मजाले हिँडेर एक्सप्लोर गर्ने चाहिँ बबाल ठाउँ जस्तो लाग्यो मलाई।
यहाँको वातावरण कस्तो लागिरहेछ तपाईँलाई, मौसम, यहाँको रेस्टुरेन्टको बारेमा अघिको केही भन्नुहोस् उहाँ तपाईँलाई।
वातावरण चाहिँ एकदम ठिक छ। ए त्यो चाहिँ लास्टै फेमस रहेछ। पार्क होटलको साइडमा चाहिँ त्यो डेली भन्ने त्यो एउटा रेस्टुरेन्ट रहेछ, त्यसमा चाहिँ त्यो बटर पेस्ट्री चाहिँ एकदमै पपुलर हुँदो रहेछ। मान्छेहरू चाहिँ एकदम लामो लाइन बस्दो रहेछन्, तर काउन्टरमा एकजना मात्र भएपछि चाहिँ लामो लाइन चाहिँ जुन पसलमा पनि लाग्छ, त्यो आतरीमै हो। तर पनि स्मेल्स is good, त्यहाँको स्मेल्स गुड है, एकदम मिठो थियो।
तपाईँलाई नि लाइन बसेर किनम किनम लागेन?
किनम किनम त्यो लाग्यो, तर समयको एउटा अभावले गर्दाखेरि चाहिँ हामीले पाएनौँ।
पाबन्दी।
हामीलाई पैसाको कमी त थिएन, हामीलाई समयको अभावले गर्दाखेरि मात्र त्यस्तो भएको हो।
टाइम is मनी भने जस्तै तपाईँले मनी र टाइम दुइटै बचाउन खोज्नु भएको त होइन नि?
मात्रै त्यो चाहिँ एकदम ठिक हो कुरा।
हामी कन्टिन्यू गर्दै गरौँला। अहिलेलाई केही भन्न चाहनुहुन्छ?
अहिले चाहिँ किप वाचिङ गाइस।